हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई फेरि पनि अर्को भिडियोमा चाहिँ स्वागत गर्न चाहन्छु र विगत केही समयदेखि हजुरहरूलाई चाहिँ विभिन्न किसिमको वित्तीय ज्ञान एवं हिसाबले भन्ने हो भने तपाईँको आर्थिक प्रणालीसँग सम्बन्धित भिडियोहरूको चाहिँ जानकारी लिएर आउने क्रममा चाहिँ आज पनि महत्त्वपूर्ण विषयवस्तुका साथ हजुरमा चाहिँ फेरि पनि उपस्थित भइसकेको छु। आशा गरेको छु यस्ता किसिमका ज्ञानहरूले चाहिँ हजुरको एकदमै तपाईँको विभिन्न किसिमको ज्ञानलाई चाहिँ अभिवृद्धिमा चाहिँ एकदमै महत्त्वपूर्ण योगदान पुर्याइरहेको होला भन्ने चाहिँ आशा गरेको छु। र आजको विषयवस्तुलाई चाहिँ ढिला नगरिकन चाहिँ म अगाडि बढाउने चाहिँ जमर्को गरिरहेको छु। र आजको विषयवस्तु रहेको छ नेपालको बजेट प्रणाली, अर्थात् तपाईँको नेपालको तपाईँको जुन बजेट सिस्टम कसरी चाहिँ तपाईँको यो जुन बजेटको हुन्छ नि निर्माण हुन्छ, एक हिसाबले भन्ने हो भने बजेटको तर्जुमा चाहिँ कसरी गरिन्छ र सँगसँगै नेपालको बजेट तर्जुमा चाहिँ को निम्ति चाहिँ के कस्ता प्रयासहरू चाहिँ गरिरहेको स्थिति छ भन्ने बारेमा चाहिँ मैले चाहिँ आजको विषयवस्तुमा चाहिँ जानकारी दिनेछु र भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोला। र हजुर चाहिँ युट्युबमा चाहिँ नयाँ हुनुहुन्छ भने आगामी दिनहरूमा पनि यस्ता किसिमका महत्त्वपूर्ण विषयवस्तुहरूलाई चाहिँ नछुटाइकन चाहिँ हेर्नको निम्ति चाहिँ हजुरले चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ साथ दिनुहोला। र सँगसँगै आजको विषयवस्तुलाई चाहिँ ढिला नगरिकन चाहिँ म अगाडि बढाउन चाहन्छु। र आजको विषयवस्तुमा चाहिँ तपाईँको यो बजेट प्रक्रिया, नेपालको सङ्घीय बजेटलाई चाहिँ तपाईँको कुन प्रक्रिया चाहिँ तपाईँको अवलम्बन गरेर तर्जुमा गरिन्छ भनेर चाहिँ मैले जानकारी दिन गइरहेको छु र भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, मैले भनिसकेँ। सँगसँगै यसको निम्ति चाहिँ तपाईँको बजेट निर्माणमा चाहिँ तपाईँको पहिलो चरण अन्तर्गत चाहिँ तपाईँको जुन बजेटको आकार चाहिँ निर्धारण गर्ने गरिन्छ। समग्र चाहिँ तपाईँको यो जुन राजनीतिक हैन, आर्थिक एवं तपाईँको सामाजिक दस्तावेज भएको कारणले गर्दा चाहिँ बजेट यसलाई चाहिँ तपाईँको बजेटको आकार चाहिँ निर्धारण गर्ने गरिन्छ र बजेट कुन आकारको चाहिँ बजेट ल्याउने भन्ने बारेमा चाहिँ सर्वप्रथम चाहिँ बजेटको आकार चाहिँ निर्धारण गरेर त्यस अनुरूप नै तपाईँको बजेट प्रक्रियालाई चाहिँ अगाडि बढाउने गरिन्छ भने यो चाहिँ पहिलो प्रक्रिया अन्तर्गत भयो। र सँगसँगै यसको लगतै चाहिँ तपाईँको के गरिन्छ भने तपाईँको बजेट प्रक्षेपणको प्रारम्भिक प्रतिवेदन तपाईँको पेश गरी जुन अवधारणा पत्र चाहिँ बनाउने गरिन्छ र सँगसँगै जुन अवधारणा तपाईँको पत्र बनाइसकेपछि चाहिँ तपाईँको समग्र स्रोत अनुमान समितिले चाहिँ तपाईँको देशको समष्टिगत आर्थिक स्थिति विश्लेषण गरी बजेट समितिलाई चाहिँ पेश गर्ने गर्दछ। समग्र चाहिँ मुलुकमा तपाईँको कुन प्रकारको बजेटहरू हुन्छ नि अवलम्बन गर्ने हो त, घाटा बजेट हुनसक्छ, सरप्लस बजेट हुनसक्छ, त्यसै सन्तुलित बजेट पनि हुन सक्दछ हैन, ब्यालेन्स बजेट पनि हुन सक्दछ। यसरी चाहिँ तपाईँको यो जुन मुलुकको समग्र आर्थिक स्थितिलाई चाहिँ समग्र केलाएर त्यसको स्थितिलाई चाहिँ विश्लेषण गरेर चाहिँ समग्र चाहिँ तपाईँको यो स्रोत अनुमान समितिले चाहिँ तपाईँको यसले चाहिँ समग्र चाहिँ तपाईँको इकोनोमिक सिचुएसनको चाहिँ एनालाइसिस गरेर चाहिँ समग्र चाहिँ यो बजेट समितिमा चाहिँ पेश गर्ने गर्दछ। र सँगसँगै यो लगतै चाहिँ तपाईँको के चाहिँ हुन्छ भने स्रोत अनुमान समितिले चाहिँ तपाईँको केन्द्र स्तरको कुल बजेटको आकार र सीमा चाहिँ निर्धारण गर्ने गर्दछ हैन। सँगसँगै जुन स्रोत अनुमान समितिले चाहिँ तपाईँको समग्र चाहिँ मुलुकको हैन केन्द्रको चाहिँ तपाईँको आकार र सीमा चाहिँ निर्धारण गर्ने गर्दछ, यसरी पनि बुझ्नु पर्यो। र सँगसँगै तपाईँको अर्को प्रक्रिया के पनि हुन्छ भने त्यसपछि तपाईँको बजेट तर्जुमा मार्गदर्शन र तपाईँको सीमा चाहिँ पठाउने गर्ने गरिन्छ। र सँगसँगै तपाईँको यो मन्त्रालयगत र कार्यालयगत चाहिँ तपाईँको रूपमा बजेटको सीमा र मार्गदर्शन चाहिँ तयार गरी चाहिँ पठाउने काम हुन्छ। र सँगसँगै तपाईँको त्यसपछि चाहिँ लगत्तै के हुन्छ भने प्राप्त बजेट सीमा र मार्गदर्शन आफू अन्तर्गतका विभाग, जिल्ला र आयोजनामा चाहिँ पठाउने काम गरिन्छ। र सँगसँगै तपाईँको कार्यक्रम तथा बजेट तयार गरी पेश गर्ने हैन, यस लगतै चाहिँ तपाईँको जिल्ला हैन, विभाग एवं हिसाबले यो आयोजनामा चाहिँ पठाएको जुन सीमा, शर्त र मार्गदर्शन हो, त्यो मार्गदर्शन अनुसार चाहिँ तपाईँको कार्यक्रम तथा बजेट तयार गरेर चाहिँ तपाईँको पेश गर्ने गरिन्छ। र सँगसँगै यस लगतै चाहिँ तपाईँको सम्बन्धित विभागमा पठाउने काम गरिन्छ हैन, जुन बजेट तथा कार्यक्रम तपाईँको सम्बन्धित विभागमा पठाउने गरिन्छ, विभागबाट चाहिँ तपाईँको मन्त्रालयमा पठाउने गरिन्छ। र सँगसँगै मन्त्रालयले चाहिँ तपाईँको राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयमा चाहिँ पठाउने काम गर्दछ। र सँगसँगै यस लगतै चाहिँ तपाईँको के चाहिँ हुन्छ भने तपाईँको कार्यक्रम तथा बजेट उपरमा चाहिँ तपाईँको छलफल हुने गर्दछ। यस अन्तर्गत चाहिँ तपाईँको त्रिवर्षीय खर्च प्रक्षेपण सहितको चाहिँ कार्यहरू गरिन्छ भने त्यसै गरी चाहिँ तपाईँको यो राष्ट्रिय योजना आयोगमा चाहिँ तपाईँको नीतिगत छलफलहरू गर्ने गरिन्छ भने त्यसै गरी अर्को भनेको चाहिँ तपाईँको यो अर्थ मन्त्रालयमा चाहिँ तपाईँको शीर्षगत छलफल चाहिँ गर्ने गरिन्छ। समग्र चाहिँ हामीले राष्ट्रिय योजना आयोगमा चाहिँ नीतिगत छलफल भनेर बुझ्नु पर्यो। र सँगसँगै तपाईँको यो राष्ट्रिय हुन्छ नि नेपाल अर्थ मन्त्रालयमा चाहिँ तपाईँको शीर्षगत छलफल चाहिँ हुने गर्दछ। र यसरी चाहिँ तपाईँको नीति तथा कार्यक्रम चाहिँ प्रस्तुत गर्ने गरिन्छ र सँगसँगै उक्त नीति तथा कार्यक्रमलाई चाहिँ तपाईँको मस्यौदा हैन ड्राफ्टमा चाहिँ तपाईँको कन्भर्ट गर्ने गरिन्छ। यसरी चाहिँ तपाईँको प्रारम्भिक हिसाबले भन्ने हो भने चाहिँ तपाईँको यो बजेटको समग्र तर्जुमा प्रक्रिया चाहिँ कम्प्लिट हुन्छ प्रारम्भिक स्टेजमा। र त्यसै गरी चाहिँ तपाईँको अब बजेटको सिद्धान्त र प्राथमिकताबारे चाहिँ तपाईँको अर्थ समितिमा छलफल हुन्छ। यसरी पनि बुझ्नु पर्यो। समग्र चाहिँ तपाईँको यो जुन संसदको हैन अर्थ समिति भनेर चाहिँ जुन तपाईँको गठन गरिएको हुन्छ, उक्त अर्थ समितिमा चाहिँ तपाईँको यसको सिद्धान्त के हो, यसको प्राथमिकता के हो भन्ने बारेमा चाहिँ विशेष रूपमा चाहिँ छलफल गर्ने गरिन्छ। यसबाट चाहिँ तपाईँको समग्र हैन केही तपाईँको कमी कमजोरीहरू एवं हिसाबले भन्ने हो भने केही त्रुटिहरू भएको भए चाहिँ त्यहीँ चाहिँ सच्याउने काम गरिन्छ। र सँगसँगै यस लगत्तै चाहिँ तपाईँको बजेटमा समेटिएका नीति तथा कार्यक्रम राष्ट्रिय योजना आयोगबाट चाहिँ तपाईँको स्वीकृत गर्ने गरिन्छ। बजेट समितिमा छलफलपछि चाहिँ तपाईँको राष्ट्रिय योजना आयोग हैन जुन चाहिँ तपाईँको यो जुन बजेटको हुन्छ नि निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउने चाहिँ जुन संयन्त्र छ, राष्ट्रिय योजना आयोगले चाहिँ तपाईँको नीति तथा कार्यक्रम चाहिँ तपाईँको स्वीकृत गर्ने गर्दछ। र सँगसँगै उक्त मस्यौदा तयार पारेर चाहिँ तपाईँको समग्र मन्त्री परिषदमा पेश गर्ने गरिन्छ र मन्त्री परिषदमा चाहिँ तपाईँको स्वीकृतिको लागि चाहिँ पठाउने गरिन्छ। र त्यहाँबाट पनि अब मन्त्री परिषदबाट चाहिँ तपाईँको स्वीकृत भइसकेपछि हामीले देख्ने गरेको छ हैन तपाईँको जेठ 15 मा चाहिँ तपाईँको बजेट तपाईँको वक्तव्य चाहिँ जारी हुने गर्दछ। जेठ 15 मा चाहिँ तपाईँको नेपालको हैन संवैधानिक एउटा हिसाबले भन्यो भने संविधानले चाहिँ तपाईँको दिएको अधिकार एवं हिसाबले भन्यो भने बाध्यकारी प्रावधान बमोजिम नै तपाईँको जेठ 15 मा चाहिँ तपाईँको संसदमा चाहिँ बजेटलाई चाहिँ पेश गर्ने गरिन्छ। र सँगसँगै संसदमा छलफल पारित र चाहिँ तपाईँको स्वीकृतिको निम्ति चाहिँ विभिन्न कार्यहरू गर्ने गरिन्छ। र सँगसँगै तपाईँको बजेट प्रस्तुत गर्ने र सङ्घीय संसदबाट चाहिँ तपाईँको पारित हैन गरेर चाहिँ अगाडि बढाउने गरिन्छ भने त्यसै गरी चाहिँ तपाईँको बजेट कार्यान्वयन सम्बन्धी चाहिँ तपाईँको मार्गदर्शनहरू चाहिँ जारी गर्ने गरिन्छ हैन। बजेट त तयार भयो र सँगसँगै बजेटलाई चाहिँ अब प्रभावकारी रूपमा चाहिँ तपाईँको कार्यान्वयनको निम्ति चाहिँ विभिन्न किसिमका तपाईँको मार्गदर्शनहरू चाहिँ जारी गर्ने गरिन्छ। र सँगसँगै यसको लगत्तै चाहिँ तपाईँको जुन कार्यान्वयनको प्रक्रिया जुन साउन 1 गतेदेखि सुरुवात हुन्छ, त्यसपछि चाहिँ तपाईँको मन्त्रालय स्तरमा चाहिँ तपाईँको मासिक रूपमा चाहिँ तपाईँको यसको समीक्षा एवं विश्लेषणका कार्यहरू पनि गर्ने गरिन्छ भने त्यसै गरी अर्थ मन्त्रालयमा चाहिँ तपाईँको त्रैमासिक रूपमा चाहिँ यसको समीक्षाहरू गर्ने गरिन्छ। त्रैमासिक रूपमा चाहिँ समीक्षा एवं हिसाबले भन्यो भने त्यसको विभिन्न किसिमका तपाईँको सुधारात्मक तपाईँको प्रावधानहरू चाहिँ यसमा अवलम्बन गर्ने गरिन्छ भने त्यसै गरी तपाईँको त्यसपछि लगत्तै भनेको चाहिँ तपाईँको गत वर्षको बजेटको वार्षिक मूल्याङ्कन गर्ने गरिन्छ हैन। समग्र चाहिँ नयाँ आर्थिक वर्षको निम्ति चाहिँ बजेट जारी गरिसकेपछि नयाँ आर्थिक वर्षको निम्ति चाहिँ तपाईँको बजेटको चाहिँ एक हिसाबले भन्ने हो भने एउटा कार्यान्वयनको अगाडि बढिसकेपछि विगत वर्षको चाहिँ तपाईँको बजेटको वार्षिक मूल्याङ्कन पनि त्यही अन्तरालमा चाहिँ गर्ने गरिन्छ। र सँगसँगै तपाईँको गत वर्षको वार्षिक बजेटको चाहिँ तपाईँको मूल्याङ्कन पश्चात चाहिँ त्यसमा भएका कमी कमजोरीहरू, त्यसमा भएका त्रुटिहरू, त्यसमा भएका तपाईँको अलिकति सुधारका कार्यहरूलाई चाहिँ तपाईँको चालु आर्थिक वर्षमा चाहिँ तपाईँको अवलम्बन गरेर थप प्रभावकारी रूपमा चाहिँ तपाईँको बजेटलाई चाहिँ कार्यान्वयनको एवं प्रभावकारिता चाहिँ अवधिमा चाहिँ योगदान पुर्याउने गरिन्छ। र सँगसँगै यस लगत्तै चाहिँ तपाईँको जुन तपाईँको बजेट कार्यक्रमको चाहिँ तपाईँको अर्धवार्षिक समीक्षा गरिन्छ। नर्मली चाहिँ तपाईँको पुस मसान्तमा चाहिँ एक हिसाबले भन्ने हो भने नेपालमा बजेटको चाहिँ अर्धवार्षिक समीक्षा गरिन्छ। यस तपाईँको अर्धवार्षिक समीक्षा मार्फत चाहिँ तपाईँको स्रोत साधनको चाहिँ एउटा उपलब्ध नभएमा हैन राजस्व सङ्कलन लक्ष्य अनुमुख चाहिँ तपाईँको एउटा नउठेमा हैन विभिन्न किसिमको आन्तरिक ऋण एवं बाह्य ऋणहरू चाहिँ सङ्कलन गर्न नसकेको स्थितिमा बजेटको आकारलाई पनि घटाउने चाहिँ यसमा विभिन्न किसिमका कार्यहरू भएको स्थिति छ। र नर्मल्ली यसका कारणहरू यसका एक हिसाबले भन्ने हो भने समस्या पनि हो, किनभने तपाईँको यो जुन असार मसान्तमा चाहिँ तपाईँको हैन विभिन्न किसिमका लोकप्रिय बजेटहरू ल्याएर चाहिँ तपाईँको जनतालाई चाहिँ तपाईँको भ्रममा राख्ने र सँगसँगै तपाईँको जुन आर्थिक वर्षको अर्धवार्षिक समीक्षा मार्फत चाहिँ तपाईँको जुन नीति तथा कार्यक्रम एक हिसाबले भन्यो भने बजेटको आकार चाहिँ त्यो जुन सान्दर्भिक थिएन त्यो सान्दर्भिकलाई चाहिँ तपाईँको करेक्सन गरेर हैन लाजलाई चाहिँ तपाईँको छोप्ने जस्ता कार्यहरू चाहिँ हामीले चाहिँ भएको चाहिँ देख्न सक्दछन्। नर्मल्ली चाहिँ यो राम्रो कुरा होइन, किनभने यो एक हिसाबले भन्यो भने जनतालाई चाहिँ तपाईँको विभिन्न किसिमका बहानामा चाहिँ तपाईँको एउटा भोट सङ्कलन गर्ने होइन, तपाईँको जुन घोषणापत्रहरू तपाईँको जुन हुन्छ नि एक हिसाबले भन्यो भने त्यो पुरा गर्न नसकिने घोषणापत्रहरू चाहिँ तपाईँको चुनावी एजेन्डा बनाएर चाहिँ तपाईँको त्यो बजेटलाई नै तपाईँको प्रभावित पार्ने तरिकाका कार्यहरू चाहिँ जुन हुने गरेको स्थिति छ, यसलाई चाहिँ हामीले हुन दिनु हुँदैन होइन। यो चाहिँ एउटा यो राम्रो कुरा होइन। देशको बजेट प्रक्रियामा चाहिँ तपाईँको जुन विभिन्न किसिमको एउटा सान्दर्भिक होइन तपाईँको समग्र अर्थतन्त्रको स्थिति होइन, समग्र अर्थतन्त्रको तपाईँको अवस्था अनुसार चाहिँ तपाईँको यो जुन बजेटको जुन कार्यक्रम नीति तथा कार्यक्रमहरू चाहिँ आउनुपर्नेमा एउटा हुन्छ नि चुनावी एजेन्डा होइन, विभिन्न किसिमको प्रभावित पार्ने तर्फ चाहिँ यस्तो हुनु चाहिँ राम्रो कुरा चाहिँ होइन। र सँगसँगै त्यसै गरी हामीले अर्को कुरा के पनि बुझ्न जरुरी छ भने तपाईँको नर्मली चाहिँ यो बजेट प्रणालीमा होइन, नेपालको बजेट प्रणालीमा चाहिँ तपाईँको जुन सुधार ल्याउनको निम्ति चाहिँ के कस्ता प्रयासहरू गरिरहेको छ त आजको स्थितिमा भन्नुपर्दाखेरि चाहिँ हामीले बुझ्नु पर्दाखेरि चाहिँ तपाईँको जुन पहिलो प्रयास अन्तर्गत चाहिँ तपाईँको संविधानमै चाहिँ तपाईँको बजेट प्रस्तुत गर्ने मिति र विधि चाहिँ कटान गरिएको स्थिति छ, जसले गर्दा चाहिँ तपाईँको विभिन्न किसिमको संसद अवरुद्ध भएको स्थितिमा होइन, संसद होइन तपाईँको जुन चालु नरहेको स्थितिमा पनि विभिन्न किसिमका अध्यादेशहरू जारी गरेर चाहिँ तपाईँको बजेटलाई चाहिँ तपाईँको तोकिएकै मिति तोकिएकै समयमा चाहिँ तपाईँको त्यसमा चाहिँ प्रस्तुत गर्नुपर्ने चाहिँ बाध्यकारी व्यवस्था चाहिँ रहेको स्थिति छ भने त्यसै गरी अर्को भनेको के पनि छ भने तपाईँको line ministry budget information system LMBIS को प्रयोग मार्फत चाहिँ तपाईँको बजेटको तर्जुमा बजेटको निर्माणमा चाहिँ तपाईँको एवं हिसाबले भन्ने हो भने प्रविधिगत रूपमा चाहिँ एकदमै नयाँ प्रविधिको चाहिँ प्रयोग गरिएको स्थिति छ र हजुरले चाहिँ यसको बारेमा विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गर्न सक्नुहुन्छ र यसमा केही सुझावहरू चाहिँ हजुरले एउटा हुन्छ नि मन्त्रालयगत रूपमा पनि हजुरले चाहिँ पेस गर्न सक्नुहुन्छ। र सँगसँगै अर्को भनेको चाहिँ तपाईँको FMIS financial management information सिस्टमको पनि माध्यमबाट चाहिँ तपाईँको प्रत्येक दिनको खर्चको प्रगति प्राप्त गर्न सकिने व्यवस्था पनि गरेको स्थिति छ। नर्मल्ली चाहिँ यो फाइनेन्सियल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेको चाहिँ जुन आधुनिक प्रविधिको चाहिँ एउटा महत्त्वपूर्ण आयाम भएको कारणले गर्दा चाहिँ यसलाई चाहिँ तपाईँको नेपालको बजेट प्रणालीलाई चाहिँ एउटा व्यवस्थित होइन तपाईँको मितव्ययिता प्रभावकारिता होइन अभिवृद्धि गर्नको निम्ति चाहिँ तपाईँको नेपालको बजेट प्रणालीमा पनि तपाईँको FMIS को चाहिँ प्रयोग गरिरहेको भनेर चाहिँ हामीले बुझ्नु पर्यो। र सँगसँगै अर्को के पनि गरिरहेको स्थिति छ भने नेपालमा PEFA action प्लानको चाहिँ सुरुवात गरेको स्थिति छ, जसले गर्दा चाहिँ तपाईँको विभिन्न किसिमको बजेटको होइन पूर्वनिर्धारित तपाईँको जुन उद्देश्य बमोजिम चाहिँ यसको कार्यान्वयन, यसको समीक्षा एवं विश्लेषण गर्न पनि एकदमै महत्त्वपूर्ण चाहिँ भूमिका चाहिँ निर्वाह गर्ने गर्दछ। र सँगसँगै तपाईँको अर्को के चाहिँ नयाँ एवं सुधारात्मक कार्यहरू भएको छ भने एकल खाता कोषको चाहिँ सुरुवात भएको स्थिति छ, प्रयोग भएको स्थिति छ। र सँगसँगै तपाईँको बहुवर्षीय ठेक्का प्रणालीको अवलम्बन गरिरहेको स्थिति छ, जसले गर्दा चाहिँ तपाईँको दीर्घकालीन रूपमा चाहिँ तपाईँको जुन ठेक्का प्रणालीलाई चाहिँ तपाईँको स्थायित्व होइन तपाईँको एक हिसाबले भन्यो भने प्रभावकारिता अभिवृद्धि गर्न चाहिँ महत्त्वपूर्ण योगदान गर्ने कुरा चाहिँ भयो। र सँगसँगै अर्को के पनि तपाईँको नेपालको बजेट प्रणालीमा नयाँ अवलम्बन गरिरहेको स्थिति छ भने तपाईँको मध्यकालीन खर्च संरचनाको चाहिँ प्रयोग गरेको स्थिति छ। र सँगसँगै यसका अतिरिक्त तपाईँको बजेट तपाईँको जुन अन्तिम चौमासिकमा चाहिँ तपाईँको खर्चको सीमा निर्धारण एवं हिसाबले भन्यो भने लिमिट चाहिँ निर्धारण गरेको स्थिति छ। र सँगसँगै बजेट तर्जुमा चाहिँ तपाईँको दिग्दर्शनको चाहिँ निर्माण गरिएको स्थिति छ। र सँगसँगै अर्को चाहिँ नेपालको बजेट प्रणालीमा चाहिँ तपाईँको अर्को गरिएको प्रयास के पनि छ भने तपाईँको बजेट नयाँ वर्गीकरण र कोडिङको चाहिँ अभ्यास गरिएको छ हैन। बजेटमा चाहिँ तपाईँको जुन नयाँ जुन तपाईँको शीर्षगत वर्गीकरण हुन्छ हैन, त्यसमा चाहिँ तपाईँको नयाँ विधिको अवलम्बन गरिरहेको सँगसँगै कोडिङको अभ्यास पनि गरिरहेको स्थिति छ भने त्यसै गरी अर्को क्रियाकलापमा आधारित लेखा प्रणाली तथा कम्प्युटरमा आधारित लेखा प्रणालीको चाहिँ अवलम्बन गरेको स्थिति छ। क्रियाकलापकोमा आधारित तपाईँको लेखा प्रणाली भनेको चाहिँ तपाईँको एक्टिभिटी बेस्ड हैन एकाउन्टिङको चाहिँ अवलम्बन गरेको स्थिति छ, जसले गर्दा चाहिँ तपाईँको यो जुन बजेटलाई चाहिँ तपाईँको जुन तपाईँको क्रियाकलापमा एक्टिभिटीमा चाहिँ बेस्ड बनाउनु पर्छ, ताकि जसले गर्दा चाहिँ तपाईँको विभिन्न किसिमको तपाईँको कार्यक्रमहरू हैन, नीति तथा कार्यक्रमहरू चाहिँ अनुसारको बजेटलाई चाहिँ तपाईको विनियोजनमा चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ योगदान पुग्ने भयो, जसले गर्दा चाहिँ तपाईको नेपालको लेखा प्रणालीलाई चाहिँ तपाईको क्रियाकलापमा आधारित र तपाईको रिजल्टमा नतिजामा आधारित चाहिँ बनाउनु पर्छ भनेर पनि समय समयमा विभिन्न किसिमका तपाईको आवाजहरू उठ्ने गरेको स्थिति छ, विभिन्न किसिमका बहसहरू हुने गरेको छ कि नेपालको आर्थिक प्रणालीमा जुन लेखा प्रणाली छ हैन, त्यसलाई चाहिँ तपाईको क्रियाकलाप र तपाईको नतिजामा आधारित चाहिँ बनाउनु पर्छ र एवं हिसाबले भन्ने हो भने तपाईको कम्प्युटर बेस्ड हैन, एवं हिसाबले भन्ने हो भने विभिन्न किसिमको सफ्टवेयरको प्रयोग गरेर चाहिँ तपाईको लेखा प्रणालीले चाहिँ हामीले अवलम्बन गर्नुपर्छ भनेर पनि कुराहरू चाहिँ उठ्ने गरेको स्थिति छ भने त्यसै गरी अर्को के पनि छ भने तपाईको पहिलो प्राथमिकता चाहिँ तपाईको पहिलो प्राथमिकताका आयोजनाबाट चाहिँ अन्य आयोजनामा चाहिँ तपाईको रकमको रकमान्तरण गर्न नपाइने व्यवस्था पनि गरेको स्थिति छ, जसले गर्दा चाहिँ तपाईको जुन तपाईको आयोजना परियोजनाको निम्ति चाहिँ बजेट तपाईको विनियोजन गरिएको हो त्यही परियोजनामा मात्र चाहिँ तपाईको त्यो रकमको चाहिँ तपाईको खर्च गर्नुपर्ने व्यवस्था भएको कारणले गर्दा चाहिँ त्यसको रकमान्तरण गर्न नपाइने चाहिँ व्यवस्था स्थिति अहिले चाहिँ रहेको स्थिति छ भने त्यसै गरी अर्को भनेको चाहिँ तपाईको योजना बैंक हैन, योजना बैंक राष्ट्रिय योजना आयोगले चाहिँ जुन योजना बैंकको चाहिँ तपाईको अवधारणा कार्यान्वयनमा चाहिँ ल्याएको स्थिति छ, जसले गर्दा चाहिँ तपाईको विभिन्न किसिमका योजना आयोजना एवं हिसाबले भने परियोजनाहरूको प्राथमिकताको आधारमा चाहिँ तपाईको एउटा विकास निर्माणमा चाहिँ महत्त्वपूर्ण योगदान पुर्याउने चाहिँ यसले चाहिँ एउटा महत्त्वपूर्ण एउटा भूमिका चाहिँ निर्वाह गरेको स्थिति छ भने त्यसै गरी चाहिँ तपाईको प्रदेश र स्थानीय तहले चाहिँ तपाईको बजेट प्रस्तुत गर्ने मिति कानुनमा नै तपाईको किटान गरेको स्थिति छ। नर्मली चाहिँ सङ्घीय बजेट तपाईको जारी भइसकेपछि त्यसको केही समय अवधिमा चाहिँ तपाईको प्रदेश र स्थानीय तहले पनि तपाईको बजेटलाई चाहिँ तपाईको तोकिएको विधि प्रक्रिया र मितिमा चाहिँ तपाईको प्रस्तुत गर्नुपर्ने एउटा चाहिँ बाध्यकारी व्यवस्था पनि यसमा अवलम्बन गरेको स्थिति छ भने त्यसै गरी ठुलो आयोजनामा चाहिँ तपाईको ई ठेक्का हैन, जुन तपाईको डिजिटल प्रविधिको प्रयोग गरेर चाहिँ तपाईको ई ठेक्का तथा टेन्डरको व्यवस्था गरेको स्थिति छ भने त्यसै गरी चाहिँ तपाईको नेपालको बजेट प्रणालीमा चाहिँ तपाईको पहिलो पटक पनि हैन लैङ्गिक उत्तरदायित्व बजेट, गरिबी न्यूनीकरण उन्मुख बजेट सँगसँगै जलवायु परिवर्तन बजेटको चाहिँ सुरुवात एवं तपाईको कार्यान्वयनमा चाहिँ अगाडि बढेको स्थिति छ र सँगसँगै यी तपाईको जुन लैङ्गिक उत्तरदायित्व बजेट, गरिबी न्यूनीकरण बजेट एवं हिसाबले भन्ने हो भने जलवायु परिवर्तन बजेटले चाहिँ तपाईको दिगो हैन आर्थिक विकास एवं समृद्धि हासिल गर्नमा पनि महत्त्वपूर्ण योगदान चाहिँ पुर्याउने भयो र जसले गर्दा चाहिँ तपाईको नेपालको जुन बजेटलाई चाहिँ तपाईको दीर्घकालीन हैन तपाईको समय सापेक्ष एवं हिसाबले भने मागमा आधारित हैन क्रियाकलापमा आधारित यो हिसाबले भन्ने हो भने तपाईको नतिजामा आधारित बनाउनको निम्ति चाहिँ यसले चाहिँ महत्त्वपूर्ण चाहिँ भूमिका खेल्दछ भनेर चाहिँ हामीले बुझ्नु पर्यो। र सँगसँगै आजको विषयवस्तु चाहिँ यही नै तपाईको अन्त्य भएको चाहिँ मैले घोषणा गर्दछु र सँगसँगै आजको विषयवस्तुमा चाहिँ हामीले नर्मल्ली तपाईको बजेट प्रणालीमा सुधार ल्याउन गरिएका प्रयासहरू र सँगसँगै बजेट प्रक्रिया हैन नेपालको सङ्घीय बजेटको तर्जुमाको प्रक्रियाको बारेमा चाहिँ हामीले विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गर्यौँ र भिडियोलाई चाहिँ लाइक एक हिसाबले भने सेयर गर्न चाहिँ नबिर्सनु होला र सँगसँगै आगामी दिनहरूमा पनि यस्ता किसिमका महत्त्वपूर्ण विषयवस्तुहरू चाहिँ लिएर म हजुरमाझ फेरि पनि आउने नै छु। त्यतिन्जेलसम्मका लागि हजुरले मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, धन्यवाद।